नमस्ते दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हाम्रो टिभी नेपाल। यतिखेर हामी तिनकुनेमा छौँ। यहाँनिर चाहिँ फुलहरू सजावटदेखि लिएर पिच रोड रातारात चाहिँ पिच गरिनेदेखि लिएर विभिन्न गेटहरू सजावटका कामहरू भइरहेका छन्। तपाईँलाई चाहिँ आज यहाँ के भइरहेको छ यो देखाउन गइरहेको छु। हामीले यहाँ जुन देखिएको छ अहिले देखिए अनुसार चाहिँ हामीलाई यो लाग्छ कि सरकारले चाह्यो भने हाम्रो नेपालमा जे पनि गर्न सक्ने रहेछ भन्ने चाहिँ यो भिडियो हेरेपछि हामीले पूर्ण रूपमा बुझ्नेछौँ। आउनुहोस् यो भिडियोतर्फ लागौँ।
जनताको आँखामा छारो हाल्ने कामहरू गरिन्छ। यो एउटा स्थायी होइन, अस्थायी रूपमा हो। तर हाम्रो नेपालमा यतिको खर्च गर्ने ठाउँमा चाहिँ यी गरिब जनताहरूको जुन जहाँ अलि विकास भएको छैन त्यो ठाउँमा गरिदिएदेखि राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
यत्तिकै राम्रो सधैँका दिनहरूमा हुँदै जाओस्, सधैँ टालटुली तरिकाले नहोस्।
सरकारमा बसेकाहरूलाई अलिकति लाज छ भने यस्तो गर्न जान्दो रहेछ भने स्थायी रूपमा यस्तो गर्न यिनीहरूलाई सद्बुद्धि जाओस्।
एकदम चाहोस् भने गर्न सक्ने रहेछ भन्ने चाहिँ देखियो। यसरी चाहिँ सधैँ यसरी गरिदिएदेखि चाहिँ खासै विकास हुन टाइम लाग्दो रहेनछ भन्ने चाहिँ यसले एउटा त्यो खालको म्यासेज चाहिँ दिन्छ।
दाइ, तपाईँलाई स्वागत छ हाम्रो टिभी नेपालमा।
धन्यवाद।
तपाईँहरूले यो देख्नुभयो होइन, यो दृश्य तपाईँलाई यो कस्तो लाग्यो?
यो अब यसरी हेर्दा त राम्रै छ, यसरी हेर्दा त राम्रै छ, तर दीर्घकालीन खालको काम चाहिँ भएन क्या।
अलि ठुलो स्वरले है।
यसो यो हेर्दा ऊ मात्रै यसो देखियो क्या, यसलाई चाहिँ अलिकति दीर्घकालीन रूपमा दीर्घकालीन सोचले चाहिँ गरेको जस्तो देखिएन, किनभने यो त यसो देखाउन मात्रै यस्तो भयो क्या, देखाउन मात्रै जस्तो भयो।
देखाउन मात्रै भयो। जस्तै सरकारले चाह्यो भने त हाम्रो नेपालमा जे पनि गर्न सक्दो रहेछ भन्ने यसबाट एउटा उदाहरण पनि भयो कि होइन?
हो, एकदम चाहोस् भने गर्न सक्ने रहेछ भन्ने चाहिँ देखियो। यसरी चाहिँ सधैँ यसरी गरिदिएदेखि चाहिँ खासै विकास हुन टाइम लाग्दो रहेनछ भन्ने चाहिँ यसले एउटा त्यो खालको म्यासेज चाहिँ दिन्छ।
त्योभन्दा पनि एउटा विषय तपाईँलाई कस्तो लाग्छ भने यहाँ यो सजावटमा खर्च गर्नुपर्ने जति खर्चहरू नेपालमा कयौँ ठाउँमा विकास नभएको ठाउँ पनि छ होइन? कयौँ दर्शक, कयौँ जनताहरू चाहिँ ठाउँ ठाउँमा भोकै प्यासै बसिरहेका हुन्छन्, तिनीहरूलाई सेवा गरेको भए कस्तो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई आफ्नो विचार?
होइन, एकदम त्यो अझ राम्रो हुन्थ्यो। जो भोकै बसेका छन्, अब भनौँ न भोकै बसेका त कति छन्, कति त्यो हावाहुरीले भएको तहसनहस भएका छन्, त्यस्तो ठाउँमा विकास गरिदिया भए त योभन्दा अझै धेरै राम्रो हुन्थ्यो क्या।
हुन्छ, हस्, धन्यवाद।
यो जुन यो तिनकुने छ नि, यो अहिले मात्रै होइन, सधैँको लागि एउटा अर्कै खाले कसैले दोहोऱ्याएर बनाउन नपर्ने हिसाबले, यस्तै हिसाबले कस्तो बनाउने हो, कहिल्यै दोहोऱ्याउनु नपर्ने हिसाबले पटक पटक खर्च गर्ने हिसाबले एकैचोटि खर्च गरेर सबैलाई एउटा पार्क जस्तो बनाइने सबभन्दा राम्रो त्यही नै ठिक लाग्थ्यो मलाई चाहिँ। यो
तपाईँले सिधा भन्नुपर्दा नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ?
नेपाल सरकारलाई अब म खासै के भन्छु भन्दा यत्तिकै राम्रो सधैँका दिनहरूमा हुँदै जाओस्, सधैँ टालटुली तरिकाले नहोस्, सधैँको लागि राम्रो होस्। एकचोटि खर्च गरेपछि फेरि पटक पटक त्यसलाई खर्च गर्न नपरोस्, मेरो भनाइ यही हो।
हस्, हस्।
दर्शकवृन्द, हामीले यति बेला तपाईहरूलाई यो दृश्य तिनकुनेको दृश्य देखाइरहेका छौँ। तपाईहरूलाई यो दृश्य हेर्दा कस्तो लाग्छ? तर कैयौँ दर्शकहरूले, कैयौँ जनताहरूले यस विषयप्रति अत्यन्त गुनासो पोख्नु भएको छ। यसरी विदेशी पाहुनालाई क्षणिक समयका लागि देखावटी देखाउने पैसाले कैयौँ सुकुम्बासीका लागि घर बन्थे, कैयौँ भोका नाङ्गाका लागि त वर्षौँ खान पुग्थ्यो। नेताहरूको ध्यान देखावटी विकासतिर होइन, साँच्चै विकास गर्नतर्फ केन्द्रित गरिदिनु पर्यो भन्दै दर्शकहरूले यस्तो गुनासो पोखेका छन्।
तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँले चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर भर्खरै रातारात तपाईँको यो सजाउने कामदेखि लिएर होइन रातारात पिच भइरहेको छ। हाम्रो नेपाली जनताहरू भोक भोकै बसिरहेका छन्, बरु तिनीहरूको लागि चाहिँ केही सेवा गरेको भएदेखि धेरै राम्रो हुन्थ्यो होला। तपाईँलाई के लाग्छ यो विषयमा?
धन्यवाद तपाईँले प्रश्न गर्नुभएकोमा। र आज तपाईँको मिडिया मार्फत यो हाम्रो नेपालमा चलिआएको चलन चल्तीलाई
यता हेरेर भनिदिनुहोस्।
चाहिँ अब यो बनाउनु त राम्रो हो, तर राष्ट्र निर्माणको निमित्त कुनै पनि विदेशी राष्ट्र प्रमुख आउँदाखेरि मात्रै नेपालमा यस्ता किसिमका भनौँ जनताको आँखामा छारो हाल्ने कामहरू गरिन्छ। यो एउटा स्थायी होइन, अस्थायी रूपमा हो। तर हाम्रो नेपालमा यतिको खर्च गर्ने ठाउँमा चाहिँ यी गरिब जनताहरूको जुन जहाँ अलि विकास भएको छैन त्यो ठाउँमा गरिदिएदेखि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। तर यो चाहिँ राष्ट्रको मिथ्या यो खर्च मात्र हो, यो एउटा क्षणिक देखासी लागेको मात्रै हो।
आखिर सरकारले यो गर्नुभन्दा पहिला अगाडि नै हाम्रो देशका यस्ता संरचनाहरू यथावत राख्नु र सधैँ यो दीर्घकालीन बनाउनु नै राम्रो हो जस्तो मलाई लाग्छ। यो अल्पकालीन एउटा क्षणिक देखावटीको रूपमा मात्र बनाउनाले हाम्रो राज्यलाई खासै त्यति उपलब्ध म देख्दिनँ।
सिधै भन्नुपर्दा यहाँ नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँ?
यो नेपाल सरकारले भनौँ एउटा आफू राष्ट्र प्रमुख भएर अन्य राष्ट्रहरूमा जाँदा, चाइना, अमेरिका, अब विकसित राष्ट्रहरूमा जाँदा देखिएका जुन यी रङ्गीचङ्गीहरू छन् तिनलाई चाहिँ एउटा परिपूर्ति गर्नको लागि यो चाहिँ उनीहरूलाई देखाउनको लागि मात्रै गरेको हो भन्ने कुरा चाहिँ म नेपाल सरकारलाई चाहिँ यो कुराहरू भन्न चाहन्छु।
हस्, thank you.
धन्यवाद।
त्यस्तै तपाईहरूलाई चिनिया राष्ट्रपति सीले नेपालमा कसरी बिताउनेछन् त 19 घण्टा त्यस विषयबारे चर्चा गर्नेछौँ। चिनिया राष्ट्रपति सी जिनपिङ 2 दिने राजकीय भ्रमणका लागि शनिबार नेपाल आउँदैछन्। राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणामा चिनिया राष्ट्रपति नेपाल आउने भएका हुन्। चिनिया समकक्षीको 23 वर्षपछि हुन लागेको भ्रमणलाई नेपालमा भव्य स्वागतको तयारी भइरहेको छ। सन् 1996मा तत्कालीन चिनिया राष्ट्रपति जियाङ जेमिनले नेपाल भ्रमण गरेका थिए। त्यसपछि 23 वर्षपछि चिनिया राष्ट्र प्रमुखबाट हुन लागेको हो। यस्तो रहेको छ सीको भ्रमण तालिका। चिनिया राष्ट्रपति सी शनिबार बेलुकी 4:30 बजेदेखि 5:30 बजेभित्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिनेछन्। त्यसपछि राष्ट्रपति सीले आफ्ना नेपाली समकक्षी विद्यादेवी भण्डारीसँग शीतल निवासमा करिब 6:30 बजे भेटवार्ता गर्नेछन्। सो अवसरमा दुई देश बीचको सम्बन्धको विस्तारका विषयमा विचार विमर्श हुनेछ। त्यसपछि करिब 7:30 बजे राष्ट्रपति सीको सम्मानमा राष्ट्रपति विद्यादेवी भण्डारीले सोल्टी होटलमा आयोजना गर्ने रात्रि भोजनमा सहभागी हुनेछन्। रात्रि भोजनसँगै उनको शनिबारको कार्यक्रम त्यही समाप्त हुनेछ। त्यस्तै आइतबार बिहान नेपाल र चीनबीच औपचारिक वार्ता हुनेछ, जुन वार्तामा पर्यटन प्रवृत्ति, कृषि र बीआरआईका विविध पक्षमा छलफल हुने र बिहानको 10:30 बजे द्विपक्षीय सम्झौतामा हस्ताक्षर हुने प्रारम्भिक कार्यक्रम छ। त्यस क्रममा चिनिया राष्ट्रपतिसँग सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका शीर्ष नेता सहित राजनीतिक दलका नेताले पनि भेटवार्ता गर्नेछन्। राष्ट्रपति सी नेपाली समयअनुसार 12:30 बजे नेपालको 2 दिने नेपाल भ्रमण सकाएर करिब 12:30 बजे स्वदेश फर्कने कार्यक्रम रहेको जानकारी छ।
बाबु के भन्नु, यी नेपालका यी सरकारमा बसेकाहरूलाई अलिकति लाज छ भने यस्तो गर्न जान्दो रहेछ भने स्थायी रूपमा यस्तो गर्न यिनीहरूलाई सद्बुद्धि जाओस्, यही भन्न चाहन्छु। अथवा त यिनीहरूलाई अब नचाहिँदोको आलोचना गर्यो नराम्रो कामको भनेदेखि कुटेर मार्नुपर्छ पनि भनेर सञ्चार मन्त्रीले भने पनि सुनेको छ। तर यस्तो हुँदो रहेछ गऱ्यो भने एक रातमा पनि भने 2 वर्ष बितिसक्यो यो स्थायी सरकार भनेको यसको केही पनि केही मारिया पनि छैन। त्यसो भएर यिनीहरूलाई यो सधैँ यस्तै खालको बन्नुहोस् भन्ने सद्बुद्धि जाओस् यिनीहरूलाई।
हस्, धन्यवाद।
स्थायी सरकारको उपलक्ष्यमा त्यति होस् भन्न चाहन्छु म।
हजुर, हस्, धन्यवाद।